विगत केही वर्षदेखि ध्यान साधना गर्दै ध्यानबाट आफ्नो जीवनमा आएको रूपान्तरणले निकै खुसी भएर सबैलाई सहृदय, एकदम निस्वार्थ, निशर्त र निःशुल्क यो सेवा उपलब्ध गराउँदै आएका छौँ। हामीले काठमाडौँको आफ्नो निवासमा पनि तल एउटा ध्यान केन्द्र खोलेका छौँ, जहाँ आउने व्यक्तिहरूलाई हामीले निःशुल्क सेवा दिन्छौँ। जुमबाट पनि देश विदेशमा रहनुभएका नेपाली भाषी साथीहरूलाई यो सेवा उपलब्ध गराउँछौँ। यसरी स्कुलहरूमा, संस्थानहरूमा गइकन उहाँहरूलाई पनि आफूले जानेको ज्ञान र ध्यान सबैसँग सेयर गरेर आत्मजागृतिको बाटोमा सबैलाई समेटेर अगाडि बढ्ने अभियान अन्तर्गत हाल आज यो ठाउँमा आइपुगेको छु। र यहाँ आइपुग्दा म आफ्नो समाजसेवी, वरिष्ठ समाजसेवी भनेर चिनिने स्वर्गवासी पिता श्रद्धेय श्री बद्रीनाथ भण्डारीज्यूलाई नसम्झिकन म यो कार्यक्रम सुरु गर्न सक्दिनँ। सायद उहाँकै प्रेरणाले होला, आफ्नो पितालाई जहिले पनि लोक कल्याणमा समर्पित भएको देखेर मेरो हृदयमा पनि जहिले पनि यो भाव आउँथ्यो कि म पनि यसरी नै केही लोक कल्याणको काम गर्न सकौँ। एउटा सोच राखेँ र डेस्टिनीले मलाई यति सुन्दर बाटोतिर ल्याइदियो। उहाँकै आशीर्वाद होला। स्वतःस्फूर्त रूपमा अहिले हामी धेरै ठाउँहरूमा यस्तो ध्यान, योग, आसन, प्राणायाम इत्यादि जो दैनिक व्यवहारमा एउटा अपरिहार्य वस्तु भइसकेको छ, ती कुराहरू सबैलाई बताउँदै हिँड्दै आएका छौँ। अब हामी ध्यानको बारेमा जान्नेछौँ। ध्यान अहिलेको किन यति आवश्यकता छ? हामी योगा टिचर पनि हो, पतञ्जलिकै उहाँबाट हामीले पनि सर्टिफाइड योगा टिचर हो हामी दुवैजना। फेरि कति कति राम्रो संयोग पर्यो कि विवाह भएदेखि मेरो पढाइ देहरादुनमा भएको थियो होइन, त्यहाँ पनि हामीलाई बच्चा बेलादेखि योगा सिकाइन्थ्यो। त्यसपछि विवाह भएर आउँदाखेरि श्रीमान पनि बिल्कुल योगामा समर्पित मान्छे भेटेँ मैले। हाम्रो योगा निरन्तर भयो, जहिले पनि हामीले योगा गर्दै गऱ्यौँ। सधैँ योगा गर्दा योगाबाट हुने लाभ त अघि हाम्रो मेयरज्यूले बताइ।